प्रधानमन्त्री बनेपछि भारतबाट औपचारिक विदेश भ्रमणको सुरुवात गर्ने चाहना पूरा नभएपछि बेजिङ उडेका प्रधानमन्त्री केपी शर्मा ओली नेपाल चीन बीचको कूटनीतिक सम्बन्धमा संशय बढाइरहेको बीआरआई परियोजनालाई द्विपक्षीय सहमतिमै व्यवस्थापन गर्न सफल भएका छन्। सन् 2015मा प्रधानमन्त्री ओलीकै चीन भ्रमणमा बीआरआई अन्तर्गतका ठूला परियोजनाहरू अघि बढाउने विषय उठान भएको थियो। पछि सन् 2017मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 7 वर्ष अघि नै बीआरआई समझदारी पत्रमा हस्ताक्षर भए पनि सत्ता स्वार्थ र राजनैतिक खिचातानीका कारण अघि बढ्न सकेको थिएन। अन्तत प्रधानमन्त्री ओलीकै यस पटकको चीन भ्रमणमा बीआरआईले पहिलो खुड्किलो पार गरेको छ। नेपाल र चीनबीच विभिन्न 10वटा परियोजनामा सहमति गरेर सहुलियतपूर्ण ऋणको बाटो खुला राखी बीआरआईमा हस्ताक्षर भएको छ। संयोग नै मान्नुपर्छ, त्यसबेला बीआरआई समझदारी पत्रमा हस्ताक्षर गर्दा काङ्ग्रेसका प्रकाश शरण महत परराष्ट्र मन्त्री थिए भने अहिले काङ्ग्रेसकै डाक्टर आरजू राणा परराष्ट्र मन्त्री छिन्। अर्को संयोग 2072 सालमा नेपालले संविधान सभाबाट नयाँ संविधान घोषणा गरेपछि त्यसबाट असन्तुष्ट भारतले नेपालमाथि नाकाबन्दी लगाएको थियो। त्यसबेला प्रधानमन्त्री रहेका ओलीले भारतले लगाएको अघोषित नाकाबन्दीको विकल्प स्वरूप उत्तरी नाका खोलेर चीनसँग हिमचिम बढाएका थिए। भारत चिढिएकै बेला ओली चीन पुगेर बीआरआई अन्तर्गतका ठूला परियोजनाहरू अघि बढाउने इच्छा प्रकट गरेका थिए। अहिले फेरि प्रधानमन्त्री बनेका ओलीले भारतको बेवास्तामा परेको झोकमा चीन पुगेर बीआरआई कार्यान्वयन सम्बन्धी फ्रेमवर्कमा सम्झौता अघि बढाएका हुन्। तेस्रो पटक प्रधानमन्त्री बनेपछि भारतप्रति केही उदार देखिएका ओलीले भारतसँग सम्बन्ध सुधार्नकै लागि भारत निकट काङ्ग्रेस नेता डाक्टर आरजू राणालाई परराष्ट्र मन्त्री बनाएका थिए। भारत भ्रमण गर्ने इच्छा सहित आरजूलाई विशेष दूत नै बनाएर दिल्ली पठाएका थिए। तर आरजूको बलमा भारतसँग सम्बन्ध सुधार गर्ने ओलीको चाल सफल हुन सकेन। प्रधानमन्त्री भएको 5 महिना बित्दा समेत भारतले नपत्याएपछि ओली चीन भ्रमण गर्ने मनस्थितिमा पुगेका थिए, जुन भ्रमणले 7 वर्षदेखि रोकिएको बीआरआई सम्झौता कार्यान्वयनको बाटो खुलाइदिएको छ। बीआरआई अनुदानमा हुनुपर्ने रटान लगाएको काङ्ग्रेसलाई चीन पुगेपछि सहुलियतपूर्ण ऋणको बाटो खुला राखी बीआरआईमा सहमत गराउन ओली सफल भए। चीन पुगेपछि काङ्ग्रेसलाई बीआरआई स्वीकार गर्न बाध्य पारे पनि काङ्ग्रेससँगको अनबन चीनमै छोडेर उनी काठमाडौँ ओर्लिएका छन्। यससँगै बीआरआई फ्रेमवर्कमा ओलीले काङ्ग्रेसकै भाषा बोल्न थालेका छन्।
ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी?
विभिन्न 9वटा सहमति र समझदारी सहित बीआरआई अन्तर्गत 10वटा परियोजनामा हस्ताक्षर भएको छ। भारतसँग सम्बन्ध सुधार गर्न असहयोग गरेको र चीन भ्रमणको मुखैमा बीआरआईलाई लिएर बखेरा झिकेको सत्ता साझेदार काङ्ग्रेसलाई समेत चीनमा लगेर घुँडा टेकाउन सफल भए। नेपालको सिंगो कम्युनिस्ट पंक्तिमा चीनको विश्वासपात्र ओली नै भएको सन्देश समेत दिएका छन्। ओली अब भारत फकाउनु भन्दा चीन रिझाउने रणनीतितर्फ लाग्न सक्ने आकलन गर्न सकिन्छ। चीन भ्रमणपछि हौसिएका ओली भारत विरुद्ध थप कट्टर रूपमा प्रस्तुत हुने सम्भावना पनि उत्तिकै छ। यससँगै ओलीको सत्ता गठबन्धनको आयुलाई लिएर पनि अनेक विश्लेषण सुरु भइरहेको छ। बीआरआईमा जुटेको सहमतिसँगै ओलीले तत्काल बीआरआईको व्यवस्थापन मात्र नगरी सत्ता समेत जोगाउन सफल भएको कतिपयको बुझाइ छ।
चाहिँ नि बीआरआई फ्रेमवर्कमा साइन भएको छ र बीआरआई त्यो जुन किसिमको फ्रेमवर्कमा साइन भएको छ त्यो डकुमेन्ट चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सहमति भएर चाइनिज पक्षलाई पठाइएको डकुमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ नि नेपाली कङ्ग्रेस र एमाले अहिले एक खालले बीआरआईलाई सेफ ल्यान्डिङ गराएको देखिन्छ र यो यसै कारणले, यही मुद्दाको कारणले गठबन्धनमा अहिले तत्काल नकारात्मक असर पर्ने सम्भावना देखिँदैन।
प्रधानमन्त्री ओलीको चीन भ्रमणपछि आन्तरिक सत्ता राजनीतिलाई लिएर विभिन्न टिक्का टिप्पणी भइरहेको छ। चीन र प्रधानमन्त्रीकै दबावले बीआरआईमा लम्पसार परेको काङ्ग्रेसले यस विषयमा कस्तो धारणा बनाउला? अहिले भएकै फ्रेमवर्कलाई काङ्ग्रेसले सदर गर्छ वा सत्ता गठबन्धनमा खटपट सुरु हुन्छ? सर्वत्र चासो सुरु भएको छ। यद्यपि राजनैतिक सौदाबाजी र स्वार्थले द्विपक्षीय रूपमा भएको सम्झौताहरू क्षणिक प्रचारमा सीमित हुँदै आएका छन्।
चीनसित हामीले ट्रेड अप गर्ने हो, मित्रता बढाउने हो, राइट अप गर्न अब अहिलेको अन्तर्राष्ट्रिय स्थितिमा कसैले पनि चीनलाई राइट अप गर्न सक्ने स्थिति हुँदै होइन र हुनु पनि हुन्न है। अब यसमा बहस किन भयो भन्नुहुन्छ भने इकोनोमिक पोलिसीलाई लिएर हाम्रो चाहिँ मतलब 2063-64देखि गम्भीर विपथगमन भएको हुनाले आज यो दुर्गति निर्माण भएको हो। सबै कुरो सरकारले गर्नुपर्छ भन्ने मान्यता एउटा समाजवादी माइन्डसेट चाहिँ जनजनमा प्रचार गरेर बसियो र पुर्याइयो र युनिभर्सिटीको कोर्स पनि त्यसै अनुसार बनाइयो। आज 18-19 वर्षदेखि लिबरल इकोनोमीको फाइदा र कन्ट्रोल इकोनोमीको बेफाइदा हुने क्वेसन नेपालको लिडिङ युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीले सोधेको छैन। हेर्नुहोस् होइन, अनि त्यो सबै राज्यले भारी बोक्नुपर्छ भन्ने समाजवादी पनि त्यो पुरानो क्लासिकल समाजवादी सोच, स्टालिनकालीन समाजवादी सोचले हाम्रो नेतृत्व, कर्मचारी तन्त्र, यहाँसम्म कि अब नयाँ युवा पनि त्यसले ग्रस्त भयो।
वृद्ध भत्तामै रमाइरह्यौँ
हेर्नुहोस्, बाहिर जान्छ, यहाँको नेतालाई गाली गर्छ केही गरेनन् भनेर, बाहिर गएर कर्पोरेट वर्कर हुन्छ, यहाँ चाहिँ सरकारले सबै थोक गर्नुपर्छ भन्छ।
नेपाल चीनबीच सहमति भएका कम बजेट र साना परियोजनाहरूको कार्यान्वयन पाटो समेत सुखद छैन, जसले गर्दा ठूला परियोजनाका लागि भएका सम्झौता कागजमै सीमित हुने हो कि भन्ने प्रश्न पनि उठिरहेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा भएका 9 बुँदे सहमति र समझदारीदेखि बीआरआई सहकार्य फ्रेमवर्कमा अटाएका सबै परियोजनाहरू यसअघि नै पटक पटक सहमति भएका तर कार्यान्वयन शून्य रहेका योजनाहरू हुन्। केही नयाँ योजना थप भए पनि 9 बुँदे सहमतिमा समेटिएका र बीआरआई सहकार्य फ्रेमवर्कमा परेका टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमाथाङका खादबारी सडक लगायतका योजनाहरू अघि बढाउन यसअघि पनि पटक पटक सहमति भएका थिए, तर अगाडि बढ्न नसकेका तिनै विकास आयोजनाहरूलाई समेटेर बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यसको कार्यान्वयन नतिजा कस्तो हुनेछ त्यो भने कुर्नै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।